होइन मान्छे लुगा धुँदैछ, कहाँ गयो नानी? आमामा यो मान्छे चौबिसै घन्टा सुतिरहेको हुन्छ हौ। अनि पानी बिजुलीको बिल जाऊ न हौ तिर्नु।
पानी बिजुलीको
अँ होइन कहिले बिल आएको? एक हप्ता भइसक्यो त नि, फाइन तिर्ने विचार छ फेरि?
जाउ न तिमी आफै,
अनि म चाहिँ के हिँड्दै जानु त? हिँड्नु न बाइकमा।
जहिले पनि बाइकमा। अनि तिमीलाई चाहिँ के छ र अनि हिँड्दै जाऊ हिँड्दै आऊ न त। अनि के आएर तिमीले के यहाँनिर आएर नानी न नानी खेलाउनु पर्छ न नानीलाई दुध दिनुपर्छ। हिँड्दै जाऊ हिँड्दै आऊ न, एक्सर्साइज पनि हुन्छ।
तपाईँ त्यस्तो खालको कुरा नगर्ने। तपाईँ चाहिँ त्यहाँ एक बिताकोमा जाँदा पनि बाइक लगेर जाने, म चाहिँ त्यत्रो टाढो है हिँड्दै जानुपर्ने। के नानीलाई पनि दुध दिनुपर्ने भन्ने छ त? अर्को घरमा आएर कति मेरो कामहरू छ, के के छ। पैसा दिनु नभए म आफै जान्छु, टेम्पोमै जान्छु। साह्रै भन्नुभयो ढुक्कैले हौ।
टेम्पोमा जान्छस् के को टेम्पोमा? हिँड्दै जाऊ हिँड्दै आऊ, के को एक्सर्साइज पनि हुन्छ। न आएर नानी हेर्नुपर्छ न नानीलाई के दुध खुवाउनु पर्ला जस्तो। हिँड्दै जाऊ।
अनि के कुरा गरिरहेको तपाईँ चाहिँ? फुर्कै टेम्पो भाडा दिनु, म जान्छु आफै। म तपाईँलाई बिन्ती पनि गरिराख्दिनँ। के बिल हेरिरहेको? ल्याउनु, बिल तिरेर आउँछु म पानी बिजुलीको। टेम्पो भाडा पनि दिनु। बिल हेरिरहेको छु बिना पत्तामा, हिजो सबै हिसाब किताब सुनाएको। आफू त एक बितामा हिँड्दा पनि बाइकमा हिँड्दैन, म चाहिँ है हिँड्दै जानुपर्ने।
लु धेरै नबोल।
हुँदैछ होला नि टेम्पो भाडा।
अँ त्यहाँ पानी बिजुलीको छ, यहाँ टेम्पो भाडा लु 1000 रुपियाँ, यतिले त पुग्छ होला नि। यतिले त हामी त दुनियाँ सारा संसारै पुऱ्याउँछ।
नपुगे पनि के गर्नु, पुऱ्याउनु पर्यो नि। यत्रो खालको मान्छे छ, पैसा दिनु भए चाहिँ गर्नु गर्नु गर्छ। हिँड्नु न भन्दा पनि मान्दैन।
चुपचाप जानु है, हल्ला नगरिकन।
म त भरे आउँदिनँ पनि होला।
ल राँगा चोक।
राँगा चोक त होइन नि, अचेल त राँगा चोक नामै छैन, राँगा चोक भन्ने।
अँ राँगा चोक पनि भन्छ, रमाइलो चोक पनि भन्छ।
रमाइलो चोक होइन, राँगा चोक कस्तो त सबै राँगा मान्छे बसेको।
औ बुढी,
किन भन्नु न?
तिमीले छाता बोकेको छौ त अनि किन नओढेको?
अँ छाता उघारेर ओढ्छु होला नि, यत्रो ठुलो पानी परेछ, हिजो मात्रै नयाँ छाता किनेको, पानीले धुँदैन।
ए यहाँ रहेछ नि त है। कुन चोकमा छ हौ? बहिनी यो गोल्डन गार्ड निकाल्नु त। गोल्डन गार्ड के हो? गोल्डन वाक भन्नु पनि आउँदैन। बहिनी निकाल्नु त एउटा। कति रुपियाँ बहिनी? 350। एउटा लानु पऱ्यो, एउटा लगेर चट्ट जाडो जाडो छ खानु पऱ्यो। 350 दिनुहोस् त, गर्नुहोस् ल, गर्नुहोस् है फेरि पैसा जस्तो कुरा।
हुन्छ। अनि तपाईँ यत्रो बेरसम्म कहाँ हराउनु भयो
ए परतिर गएर आएको थियो, पानी परेर अनि कहाँ पानी रोकियो त? आया बल्ल बल्ल पानी रोकेर यो लिएर आएको के यो
है? तपाईँलाई के नै यति पानी परेको, रक्सी खान बिहान गरिहाल्नुपर्छ है।
बुढाबुढी खाउँ भनेर क्या, जाडोमा छानेर खानुपर्छ क्या, चिसो काटेको जान्छ गरे। बुझ्दैनस् कुरा, नरिसार्न।
कहिले यो मान्छेको बानी सुध्रिएन हौ।
म उ गर्छु ल, चिसो लुगा जान, दुईटा ग्लास लिएर आइज न, बुढाबुढी खाउँ।
ल आज तिमी पनि अलिकति पिउ।
अबि नबिन, म त पिउँदिनँ नि, अहिले पियो भन्दा फेरि मातिन्छ नि।
खाउ न यति, यतिले एक प्याकले के हुन्छ त? केही पनि हुँदैन नि, खाउ। खाउ न, यति खाएपछि केही पनि हुँदैन हौ यतिले।
अबि म त जिउ कन्ट्रोल गर्न सक्दिनँ नि, अहिले फेरि खाएपछि के के हुन्छ हुन्छ मलाई थाहा नै हुँदैन।
ए तिमी किन टेन्सन लिन्छौ, म छँदैछु नि, खाउ न यति, खाउ ल। कस्तो भयो?
रक्सी पनि खाँदा खाँदै सक्यो।
किन हौ,
मेरो खाली भयो ग्लास यहाँ, फेरि रक्सी ल्याऊ।
के भन्छ यो केटी?
अनि के भन्छ होइन, फेरि म यस्तै झट्टीले फेरि म हानिदिन्छु है फेरि यहाँ। छिटो मलाई पनि जिस्किन्छ ल्याऊ है, छिटो छिटो। ओ खालको मान्छे हो आमामा, खुवाउने बेलामा खुवाउँछ खुवाउँछ है, त्यहाँदेखि त अनि सिद्धियो अरे। छिटो मलाई चाहियो, छिटो ल्याऊ, छिटो छिटो छिटो। मलाई हुँदैन, मलाई मुख जिस्क्यो, मुख जिस्क्यो, छिटो।
के के जिस्क्यो? ए यसलाई त बिच्चामा खुवाएछ यार, छ्या, झन् माया गरेर खुवाएको त मातेर दुनियाँभरको दाना थरीको बोल्नु सुरु गर्यो। छैन रक्सी सक्सी खानु हुँदैन अब।
होइन रक्सी छैन,
छैन भनेको बाबा,
छैन भने एक गिलासहरू मास्ने भात त्यो सबै पकाइ तुलाई गरेर मलाई यहाँ तातो भात कोठामा ल्याउनु, नभए म अहिले ठिक मान्दिनँ।
के भन्छ यो?
के भन्छ अरे?
ल ल ल ल ल ल,
मलाई रिसाउने है। नबिन, नबिन, भाँडा मान्छे, छिटो मान्छे,
मात्दैछु मात्दैछु त अनि हौ। ले नानी,
छिटो मान्छे, मलाई भात पकाइ यहाँ तातो तातो भातहरू पकाइ पकाइ
भात अब पकाउँछु।
होइन है नबिन,
हजुर,
अझै पनि लुगा धोइसकेको छैन?
अनि धुँदैछु त हौ।
अनि एक घन्टा भइसक्यो त लुगा धोएको, दुई तिनवटा लुगा माथि पनि।
अनि भएभरको लुगा थुपारिदिएको रहेछौ,
अहिले फेरि म फेरि आउँदा पनि लुगै धुइरहेछ, ठिक मान्दिनँ, मलाई भोक लागिसक्यो कि यहाँ छिट्टो तातो भात बनाएर ल्याउने बुझ्यो? फेरि म नभए मान्दिनँ नि फेरि म।
बिच्चामा खुवाएछु यार।